ल यार जाडो छ अहिले हामी 4300 मिटरको हाइटमा।
राम्रै भइरहेछ।
ओहो आज हाम्रो साथमा छ भेडा छ।
साथमा छ भेडा छ।
कति किलो हो दाइ? कति किलो होला है यो दाइ?
20-25 किलो होला।
20-25 किलो होला है मात्र।
25 किलो
हामीले कतिमा 16,000मा होइन, 16,000मा भेडा खानको लागि हामी।
16,000। 16,000मा अर्गानिक चिज यो जडीबुटी खाएको यो ठाउँको गोसाइकुण्ड।
ओहो यो रसुवाको कुन ठाउँ हो? गोसाइकुण्डको। हामी त्यहाँ हाम्रो के अरे यो तालको नाम फेरि भैरवकुण्डको छेउमा बसेर हामी।
अर्गानिक भैरवकुण्ड। ए बाबु सरकार यार, वडा सरकार इधर आना।
ओहो साथीहरू ल सही हो सही हो ल
साथीहरू नमस्कार। मेरो मोबाइलबाट किन्न पाएन नि त।
ल सर हेरौँ सर सही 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 ल 16,000मा 20-25 किलो भेडा खानलाई।
छैया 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 छैया। हेलो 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 सर यहाँ बस्नु। हजुर।
आहा ल यतातिर पनि हेरौँ न यार, ताल हेर्नुहोस्। ओहो बैकुण्ठ ताल। ड्रोन साथ हान्दै थिएँ एकैछिन पानी आइहाल्यो भ्याएन। ल हेर्नुहोस् ओहो अब गोसाइकुण्ड कहाँ हो भन्ला फेरि पानी आइरहेको छ त्यहाँ, त्यहीँ माथि हो। आज हाम्रो बाँस यही छाप्रोमा हो, यसलाई आउँछ थर्को। सो गाइज ठिकै रमाइलो भइरहेछ हाम्रो यात्रा। ओहो पानी पिटपिट पिटपिट परिरहेछ हेर्नुहोस् बैकुण्ठ ताल, ए भैरवकुण्ड ताल। भैरवकुण्ड तालमा आज हामीलाई उपहार। ल ल हो आज हामी भेडाको साथमा रमाइलो गर्दैछौँ। हाम्रो साहुजी यहीँ हुनुहुन्छ। साहुजी शुभ नाम के हो हजुरको?
मेरो गोस्मान तिन तामाङ हो, उर्ली निकाल्जी।
हजुर घर कहाँ हो? ठ्याक्क हामीले एउटा छुस्सा रिक्वेस्ट मात्रै गरेको थिएँ, दाइ भेडा पाइँदैन मात्रै भनेको थिएँ, दाइले गराङ गुरुङ खोजेर गएर ल्याइहाल्नु भयो। दाइको जय होस् होइन, राम्रो होस्। आजको हाम्रो बाँस यहीँ छ। दाइको कति नम्बर हो थर्को नम्बर?
अर्को नम्बर 122। 122 थर्को नम्बर 122 मा हो कि आज हाम्रो चाहिँ बास गर्छ।
122 नम्बरको थर्को नम्बरमा आज हाम्रो बास हुँदैछ। दाइले हामीलाई च्याट्ट लाएर के के ओछ्याउनु भएको भुइँमा?
त्यही हो, घाँसहरू
घाँसहरूदेखि लिएर म्याटहरू लिएर आज हामी त्यसमा सुत्नेछौँ। दाइले पकाएको खानेछौँ। पक्कै पनि सम्पूर्ण महानुभावहरू आउँदै हुनुहुन्छ भने ठ्याक्क लाएर यहाँ भैरवकुण्ड ताल, यसको छेउमा दाइको थर्पु, गोसाइकुण्ड माथि। हामी भोलि बिहान अब च्याट्ट लाएर बिहान उठेर गोसाइकुण्ड दर्शन गर्न जान्छौँ। खासै टाढा छैन, यहाँबाट 5-10 मिनटको बाटो छ। सो गाइज आज हामी यो मेरो पर्सनल है, यो पनि चिज यस्तै हो। ल जय होस्, जय रमाइलो, जय होस्, जय होस्। ल यो हाम्रो खानालाई हामी हाम्रो चन्द्र सर यहाँ हुनुहुन्छ, विशेष हाम्रो चन्द्र सरको पहलमा पनि हो है। आज चाहिँ हाम्रो छुट्टै रमाइलो गर्ने विचारमा होइन त।
होइन, पहल मेरो मात्रै त नभनौँ, सबैको पहलले भएको छ। क्यामेरामा ठ्याक्कै डर भइसकेको छ पानी परेर।
ठ्याक्कै काँड कता के लागिसक्यो, क्यामेरा कता हो कता हो कता हो। ल ठिक छ दर्शक महानुभाव, आजलाई यति नै। अब भित्रतिरको म डिटेल अब हामीले यसलाई के के गर्छौँ यसलाई पनि हामी एउटा छोटो भ्लग जस्तो बनाउँछौँ है। अब हामी यसलाई के गर्ने त, सेर्ने कि काट्ने कि मार हान्ने कि?
ए मार खै मार
को हो त मार हान्ने? हो ल हाम्रो दाइले मार हान्ने भन्दै हजुर मार हान्नुहुन्छ। कति किलो होला त अड्काउनु त यार? ओहो कति होला?
हेरिदिउँ।
हेऱ्यौँ ल, ओर्दिनुहोस् ल, तपाईँको छेउमा जानु चेक गर्छौँ अब हामी।
चलोस् त।
ओहो
मासु 14 किलो,
14 किलो मासु, 14 किलो प्योर 14 किलो भन्नु भनेपछि हामीलाई कति 1200 रुपियाँ जति पर्नु आयो।
जिउँदा 30 किलो।
जिउलो 30 किलो भनेपछि 20 अनि हामीले त खसीको रेटभन्दा कम पायो नि त, के हो?
14 किलो त बढी होला मासु त। होइन, 14 किलो बढी छ, 18 केजी मासु यसको हेर्नुहोस्।
हो
तपाईँको 18 केजी हुन्छ, हेर्नु तपाईँ तोक्नु।
खसी पनि हो। ल दर्शक महानुभाव, आज हामी चाहिँ किन भेडा खान लाग्दैछौँ भने यो भेडा यहीँ चरिरहेको, यसले चाहिँ धेरै
खै हामीले अघि भर्खरै चराएर यहीँ तल
यहीँ तल चराइरहेको देखाएको थियो नि, त्यही हो।
18 किलो मासु त हुन्छ यो लात्ता लाने।
अनि यसले चाहिँ जडीबुटी खाछ होइन, यस्तै घाँसहरू खाछ। यसको जडीबुटी आज हामीले यसबाट चाख्नेछौँ। अब लेकको पहाडको जडीबुटीको औषधि हामी चाख्न लाग्छौँ, अरू खासै केही होइन।
यो कुन निकुञ्जको यो हाम्रो लाङटाङ राष्ट्रिय निकुञ्जको जडीबुटी खाएको यो।
दर्शक महानुभाव, जो आइसकेपछि एउटा इच्छा, रमाइलो गर्ने इच्छा हुन्छ, चाहना हुन्छ, यहाँसम्म आइसकेपछि ल हेर्नुहोस् भेडा भने यो लेकमा पाइने एउटा जीव होइन, यसले चाहिँ अब आज हामीलाई निकै भरपुर रमाइलो गराउँदैछ। अब मार्न हुन्न, काट्न हुन्न त हुन्न, अब के गर्नु त, यस्तै हो परम्परा होइन, चालचलन। अब जो गए पनि होइन, ठाउँमा गएपछि यस्तै अलिअलि रमाइलो भइहाल्छ। हामी युवाहरू यहाँसम्म आएपछि अलिकति यहाँका चिजहरू फेरि यो हामीले नखाइदिए नकाट्दै कहाँबाट बिक्ने होइन, हो नि त। यहाँ पनि एउटा आम्दानी स्रोत हो नि त, यहाँ पनि आम्दानी स्रोत हो। जब हामीले चाहिँ यो काट्छौँ खान्छौँ, यहाँका मान्छेहरूलाई त अलिअलि भयो नि, आयो नि त, व्यापार भयो नि त, उहाँहरूले कहाँ लानुपर्छ बेच्नलाई होइन।
हुँदैन। अहिले सोरुम ल्याउनु भयो अरे, अर्को वरिपरि खाने।
आठ हो, त्यही गरौँ, मैले अघि त्यही भनेको।
त्यही गरौँ।